नमस्कार, सिनेमा सम्बन्धी सम्पूर्ण गसिप्सहरूको सङ्गालो सिनेबारमा यहाँहरूलाई स्वागत छ। म अनुपमा। कार्यक्रमको सुरुवातमा राखौँ सिनेमा सम्बन्धी केही समाचारहरू। सिनेमा सम्बन्धी समाचारहरूमा रातो घर चलचित्रको रिलिज डेट घोषणा र चलचित्र पत्रकार निमेश गौतमलाई आर्थिक सहयोग हस्तान्तरण लगायतका समाचारहरू रहेका छन्।
पटक पटक रिलिजको चर्चापछि धकेलिँदै आएको comedian Wilson Bikram Rai star film Rato Ghar अर्को वर्षको जेठ 19मा रिलिज हुनेछ। सुरज सुब्बा नाल्बो निर्देशित फिल्मले लागु पदार्थ अनि दुर्व्यसनको कथा बोल्छ। फिल्म 2072मै तयार भइसकेको थियो। विदेशका विभिन्न सहरमा समेत फिल्म प्रदर्शन भइसकेको छ। विल्सन विक्रम राईसँगै गौरव पहाडी, संयम पुरी, जितेन तामाङ, विकेश श्रेष्ठ, मेनुका प्रधान, उपासना लिम्बू लगायतको अभिनय रहेको यस फिल्मले युवा पुस्ताको कथा बोकेको छ। फागुन 28 गते राति सिँढीबाट लडेर टाउकोमा गम्भीर चोट लागेका चलचित्र पत्रकार सङ्घ नेपालका सदस्य निमेश गौतमलाई सोमबार चलचित्र पत्रकार सङ्घले उनको उपचारका लागि सङ्कलन भएको कुल 1,46,000 रुपैयाँ हस्तान्तरण गरेको छ। अध्यक्ष सन्दीप सापकोटासहित पत्रकार सङ्घका पदाधिकारीहरूले वीर अस्पतालको ट्रमा सेन्टरमा उपचारार्थ गौतमलाई उक्त रकम हस्तान्तरण गरेका हुन्। फागुन 28 गते राति सिँढीबाट लडी टाउकोमा गम्भीर चोट लागेको अवस्थामा राष्ट्रिय ट्रमा सेन्टरमा उनको आपतकालीन शल्यक्रिया गरिएको थियो। त्यस क्रममा डाक्टर राजीव झाको टोलीले करिब 3 घण्टा लगाएर गहन शल्यक्रिया पश्चात पत्रकार गौतमको टाउकोमा जमेको रगत निकाल्न सफल भएका थिए। अहिले गौतम आफ्नै घरमा आराम गरिरहेका छन्। आजबाट नेपाली सिनेमा घरहरूमा दुई नेपाली चलचित्र प्रदर्शनमा आएका छन्। चलचित्र निर्भय र लप्पन छप्पन। यी दुई चलचित्रमध्ये आज हामी चलचित्र लप्पन छप्पनको कुरा गर्दैछौँ। गोल्डेन हिल्स पिक्चर्स र बसुलिङ फिल्म्सको प्रस्तुति रहेको यो चलचित्रमा ब्रान्ड बसिसकेका धेरै कलाकारहरूको अभिनय देख्न सकिन्छ। दयाहाङ राई, सौगात मल्ल, अर्पण थापा तथा वर्षा शिवाकोटीको अभिनय रहेको लप्पन छप्पन हेर्ने दर्शक उक्त चलचित्रबाट खासै सन्तुष्टि देखिएनन्। ट्रेलर सार्वजनिकसँगै मिश्रित प्रतिक्रिया पाएको यो चलचित्र अन्ततः रिलिज भएपछि दर्शकले आफै चलचित्र हेर्ने मौका त पाए, तर आफ्ना प्रिय कलाकारहरूको अभिनय हेर्न हलसम्म पुगेका दर्शक भने सन्तुष्ट हुने चलचित्र निर्माण नहुँदा दर्शक निराश बनेको पाइयो। चलचित्रको कथावस्तु र पटकथा नै तालमेल नहुँदा चलचित्र हेर्दा हेर्दै दर्शक निराश हुने गर्दछन्। विशेष गरी युरोपमा धेरै छायाङ्कन गरिएको यो चलचित्रमा लगानी अनुसारको फिडब्याक पाउन भने गाह्रै पर्दछ। लप्पन छप्पनमा सिनेमाटोग्राफ चाहिँ चित्त बुझ्दो छ। अरू भनेको त्यस्तै हो। लप्पन छप्पन हेरिसकेपछि नेपाली चलचित्रका मेकरहरूलाई हाम्रो एउटै मात्रै सल्लाह, लगानी धेरै गरेर मात्र राम्रो चलचित्र बन्दैन र कथावस्तु उपयुक्त भए पनि प्रस्तुत गर्ने शैलीमा दम नहुँदा उक्त चलचित्रको महत्त्व खासै हुँदैन। धेरै कमी कमजोरी भेटिने लप्पन छप्पनलाई सिनेबारको तर्फबाट हार्दिक शुभकामना।
चलचित्र सम्बन्धी यिनै समाचारहरू हेरिसके पछाडि पालो भएको छ सेगमेन्ट मेरो कुराको। मेरो कुराको लागि आज हामीले चलचित्र लभ लभ लभका नायक नायिकासँग कुरा गरेका छौँ। वैशाख 1 गतेदेखि प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको प्रचार प्रसारमा नायक नायिका निकै लागि परेको देखिन्छ। रिलिज डेट नजिकिँदै गर्दा मुटुको धड्कन पनि निकै बढेको नायकले बताए। आउनुहोस् हेरौँ लभ लभका नायक नायिका के भन्छन् त।
प्रमोसन त राम्रो भइरहेछ, तर अलि डर पनि लागिरहेछ। रिलिज डेट नजिक आउनु लाग्छ, फिल्म चल्न बेलामा। अनि रेस्पोन्स धेरै राम्रो आएको छ। तपाईँको गीतदेखि लिएर ट्रेलरको चाहिँ रेस्पोन्स एकदम राम्रो आएको छ। डबिङमा चाहिँ हेरेँ, तर अब फाइनल फिल्म 2-3 दिनमा हेर्छु। फिल्म गर्दा अनुभव धेरै राम्रो भयो। अब पहिलो फिल्म नै मैले अब दिपेन्द्र के खनालको नामबाट भनौँ न, उहाँको डाइरेक्सनमा खेल्न पाउँदा मलाई एकदमै खुसी भयो। अनि काम पनि राम्रो भयो, सोचे जस्तो राम्रो भयो। अनि तपाईँको हाम्रो स्क्रिप्ट पनि राम्रो भएर काम धेरै राम्रो भयो। अनि अनुभव पनि मैले धेरै कुरा सिकेँ, अझै सिक्दैछु, तर धेरै कुराहरू पनि सिकेँ।
गाह्रो त्यस्तो गाह्रो भएन। हाम्रो यस्तो थियो, हामीले सुट गर्नुभन्दा अगाडि हामीलाई क्लोज क्याम्प गरिएको थियो। दिपेन दाइले क्लोज क्याम्प लिनुभएको थियो, धुलीखेलमा एउटा होटेलमा राखेर त्यो स्क्रिप्टमा फुल काम मेन मेन प्रमुख कलाकारहरूसँग भएपछि सबैजनासँग घुलमिल भएर साथी साथी भएपछि काम गर्न धेरै सजिलो हो। हेर्नुहोस्, अब हामीले गर्ने एफोर्ट चाहिँ हामीले 100% गरेका छौँ होइन, सबै हाम्रो टिमले गर्ने पनि एकदम 100% नै गर्नुभएको छ। अब सबै दर्शकको हातमा छ, उहाँहरूले मलाई कति रुचाइदिनुहुन्छ, मेरो कामलाई कति रुचाइदिनुहुन्छ भन्नेमा छ। मलाई राम्रो हुन्छ कि मेरो यो करियर राम्रो हुन्छ कि फिल्म लाइनमा भन्ने छ। त्यस्तो खासै केही फरक पर्दैन, किनकि मैले त्यो नगर्दाखेरि पनि मैले धेरै सोच विचार गरेर गरेँ हो। अनि अब फिल्म खासै चलेन भने पनि म हल्का ग्याप लिएर अझै राम्रो गरेर चाहिँ म आउँछु। यो मेरो अब बच्चादेखिको कलाकार नै, सपना नै एउटा कलाकार बन्नु थियो, म कलाकार चाहिँ हुन्छु। चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मलाई फिल्म खेलाउने भन्ने थिएन हाम्रो ब्यानरबाट। मलाई फिल्म खेलाउनु भएको चाहिँ हाम्रो डाइरेक्टर साहबले। हाम्रो ब्यानरबाट फिल्म बन्ने भन्ने थियो, तर मलाई कलाकार होइन, त्यो अरू नै कलाकार लिने भन्ने थियो। तर दिपेन दाईलाई चाहिँ नयाँ मान्छे चाहिएको थियो, अनि त्यो नयाँ मान्छे चाहिँ ठ्याक्कै उहाँले मलाई देख्नुभयो। अनि एउटा मात्रै होइन, 3टा अडिसनमा पास भएर म यो क्यारेक्टरमा सेलेक्ट भएको। रोल चाहिँ कस्तो छ भन्दाखेरि अहिले नेपालको परिवेशमा चलेको यो लभ स्टोरीभन्दा अलिक डिफ्रेन्ट छ। अनि क्यारेक्टर चाहिँ कस्तो छ भन्दाखेरि अलि सोझो खालको, आफ्नो देशमै बसेर के गरौँ भन्ने खालको छ।
अहिलेसम्म चाहिँ खासै मेरो अहिलेसम्म चाहिँ ढुकढुक गरेको छैन, because still अब 1 मन्थ जति बाँकी नै छ होइन। अब बिस्तारो त्यो स्पिड चाहिँ बढ्दैछ ढुकढुकको। डेब्यू आर्टिस्टसँग भनेर म पनि स्टिल र नै हो, त्यस्तो प्रोफेसनल भइसकेको छुइनँ होइन। सो म त्यस्तो त्यो डेब्यू हो, फर्स्ट मुभी गर्दैछ। अनि प्लस मैले मेरो फर्स्ट मुभीमा पनि डेब्यू आर्टिस्टहरूसँगै काम गरेको भएर त्यस्तो डिफ्रेन्स त केही पनि पाएन। यस्तो हो, मलाई यो फिल्मको लागि दिपेन दाईले चाहिँ पिच गर्नुभएको धेरै पहिला अगाडिदेखि नै हो। फिल्म सुटिङ हुनुभन्दा 5-6 महिना अगाडिदेखि नै कुरा भइरहेको थियो, काम छ यताउता भनेर भन्नुभएको थियो। तर एक्ज्याक्टली हो, स्क्रिप्टहरू चाहिँ मलाई केही पनि सुनाउनु भएको थिएन होइन। लाइक 4-5 सुटिङ हुनुभन्दा अगाडि 4-5 मन्थ्स अगाडिदेखि नै मलाई दिपेन दाईले भनिराख्नु भएको थियो। अनि त्यसपछि we met, अनि त्यो कुरा भयो। त्यो गीतहरूको भन्दा पनि अनेस्टली स्पिकिङ ट्रेलरको रेस्पोन्स एकदम राम्रो आइरहेको छ होइन। अब we don't have त्यो फ्यामिलियर फेसेसहरू कोही पनि छैन मुभीमा चाहिँ, त्यही भएर पनि अब एक्सपेक्ट त्यस्तो खासै गर्नु पनि हुँदैन होला अडियन्सहरूले होइन, अनेस्टली स्पिकिङ। तर ट्रेलरको रेस्पोन्स टिजर भन्दा पनि ट्रेलरको रेस्पोन्स चाहिँ एकदम राम्रो आइरहेछ सो फार। ट्रेलर रिलिज हुँदाखेरि चाहिँ निसल यहाँ थिएन होइन, हामी सँगै थिएन I guess. अहिले ऊ सुटिङको लागि बाहिर गइरहेछ। निसलको कुरा गर्नुहुन्छ भने फ्यामिलीको चाहिँ अब ठिकै राम्रै भन्नुहुन्छ। डिस्कसन भनेको अब ठिकै हुन्छ, अब गरिसकेको फिल्मको बारेमा त डिस्कसन के हुने हो र होइन, त्यो त अब आफ्नै टिमसँग हुन्छ। अब अरू फिल्मको कुरा गर्नुहुन्छ भने अब अभियसली सपोर्ट मोटिभेसन त भइहाल्छ। सोचेकै छुइनँ यस्तो हुन्छ त्यस्तो हुन्छ, मैले केही सोचेकै छुइनँ होइन। मैले एकदम फ्लोमा गइरहेको छु। मैले लाइक मुभी यस्तो हुन्छ होला त्यस्तो हुन्छ होला, मुभी चल्दैन होला, मुभी चल्छ होला, हिट हुन्छ फ्लप हुन्छ, मैले केही पनि सोचेको छुइनँ त्यस्तो। I have given my best, my team has given the best होइन। अब त्यो चाहिँ मुभी रिलिज भएपछि मात्रै हुन्छ, मैले केही पनि सोचेको छुइनँ त्यसको बारेमा होइन। मैले आशा पनि, आशा भन्नाले मैले त्यस्तो ल त्यो हुन्छ नि एक्सपेक्ट यस्तो हुन्छ होला, मुभी हिट हुन्छ होला फ्लप हुन्छ होला भने त्यस्तो वेमा चाहिँ सोचेको छुइनँ। त्यो यति कुरा चाहिँ मलाई के थाहा छ भन्दाखेरि अडियन्सहरूले जस त्यो मुभी हेरेर छ्या भन्नु हुँदैन, एप्रिसिएट गर्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा छ। तर मुभी फ्लप हुन्छ हिट हुन्छ त्यो चाहिँ मैले दिमागमा ल्याउनु दिएको छुइनँ, प्रेसर दिएको छुइनँ अहिलेसम्म चाहिँ। अब दर्शक श्रोतालाई भन्ने भनेको त्यही हो, अब वैशाख 1 गते मेरो सेकेन्ड मुभी रिलिज हुँदैछ होइन। It's a very simple movie, एकदम तपाईँहरूको डेली लाइफमा हुने एकदम लभ स्टोरी हो होइन। सो वैशाख 1 गते गएर हेरिदिनु होला। त्यही हो।
लभ लभ लभको नायक नायिकाको कुराकानी त यहाँहरूले सुनिहाल्नुभयो। सिनेबारको तर्फबाट पनि लभ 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 टिमलाई शुभकामना। अब कुरा गरौँ एउटा चलचित्रको सुटिङ रिपोर्टको। चलचित्र हो अग्निदहन। हाम्रो समाजमा मान्छेहरूलाई बोक्सा र बोक्सीको आरोपमा अत्याचार गरेको र जिउँदै जलाएको अझसम्म पनि देखिन्छ। नेपालबाट बोक्सी कुप्रथा अन्त्य गर्ने उद्देश्यले स्थापना भएको संस्था मान्छे बोक्सी हुन्न कहिलेले यस्तै कुप्रथा अन्त्यको लागि चलचित्र अग्निदहन निर्माण गरेको छ। चलचित्र पोखरा, सौराहा, हेटौडा र काठमाडौँमा छायाङ्कन भएको थियो। चलचित्रले वास्तवमा नै मान्छे बोक्सी हुन्न भनेर पुष्टि गर्ने परिकल्पनाकार कोविद चरण उपाध्यायले बताउनुभयो। चलचित्रलाई घनश्याम लामिछानेले निर्देशन गर्दै हुनुहुन्छ। बाँकी रिपोर्टबाट।
अञ्जली, अञ्जली,
बोक्सा बोक्सी कहिल्यै हुँदैन भन्ने मूल नाराका साथ देशव्यापी रूपमा बोक्सी प्रथा उन्मूलनको लागि हिँडिरहेको संस्था मान्छे बोक्सी हुन्न कहिल्यै राष्ट्रिय जागरण प्रतिष्ठान नेपालले निर्माण गर्न लागेको अग्निदहनको छायाङ्कन स्थल हो यो।
Ready, camera rolling, action.
निर्देशक घनश्याम लामिछानेले निर्देशनको जिम्मा लिएको यो फिल्ममा अनुपमा भण्डारी, तुलसा जीसी, प्रकाश घिमिरे, माउसे गुरुङ, प्रमिला तुलाचन लगायतका कलाकारहरूले अभिनय गरेका छन्। हेटौँडा, चितवन, पोखरा र काठमाडौँमा छायाङ्कन गरिएको यो चलचित्रमा यो दृश्य चाहिँ पोखराको हो। यो चलचित्रमा संरक्षकको रूपमा भुवनेश्वर शर्मा पौडेल र मोहनराज पौडेल रहनुभएको छ।
समाजमा सकारात्मक सोच ल्याउने उद्देश्यले निर्माण भइरहेको चलचित्र अग्निदहनको सुटिङ रिपोर्ट त हेरिहाल्नुभयो। अब पालो भएको छ सेगमेन्ट सोसल मिडियाको। सोसल मिडियामा हाम्रो धेरै सेलिब्रेटीहरूले आफ्नो अपकमिङ प्रोजेक्टको बारेमा पोस्ट गरेको पाइयो। को को सेलिब्रेटीहरूले के के आफ्नो वालमा पोस्ट गरे त आउनुहोस् हेरौँ।
Shooting with Anu Shah movie Pasina भनेर गौरव पहाडीले आफ्नो फेसबुकमा नायिका अनु शाहसँगको तस्बिर राखेका छन्। त्यस्तै नायिका निशा अधिकारीले आफ्नो बन्न लागेको चलचित्रका लागि आफू धम्पुसमा रहेको जानकारी दिँदै फेसबुकमा नायक कर्मासँगको फोटो पोस्ट गर्दै actor squad on the way to Dhampus the day before travel diaries भनेर लेखेकी छिन्। त्यस्तै निर्माता तथा निर्देशक मिलन चाम्सले चलचित्र वीरविक्रम तपाई दर्शकहरूको न्यानो माया र साथले हिजो साँझदेखि नै युट्युब ट्रेन्डिङमा पहिलो स्थान ओगट्न सफल भएको छ। यो सम्पूर्ण नेपाली चलचित्रको निमित्त गौरवको विषय हो। म नेपाली चलचित्रलाई माया गरिदिनु हुने सम्पूर्ण दर्शकहरूप्रति नतमस्तक आभार व्यक्त गर्दछु। यहाँ दर्शकहरूको यो माया, सल्लाह, सुझाव, साथ अनि सहयोगले नेपाली चलचित्रको निकास र विकासमा ठूलो सहयोग मिल्नेछ। चलचित्र वीरविक्रम हेर्न छुटाउनुभएका सम्पूर्ण दर्शकहरूलाई वीरविक्रम हेरेर प्रतिक्रिया, सल्लाह र सुझावसहित न्यानो माया दिनुहुन आग्रह गर्दछु। यहाँहरूको सल्लाह, सुझाव एवं न्यानो मायाले नै आगामी दिनहरूमा सबल चलचित्र निर्माण गर्न मलाई हौसला एवं प्रेरणा मिल्नेछ। जय वीरविक्रम, जय नेपाली सिनेमा भन्दै आफ्नो फेसबुकमा स्ट्याटस पोस्ट गरेका छन्। केतकी अधिकारीले love Sasa at Melbourne this 20th of March see you there भन्दै आफ्नो फेसबुक लाइक पेज मार्फत नै लभ सासा अस्ट्रेलियामा रिलिज हुन लागेको कुरा जानकारी गराएकी छिन्।
सोसल मिडियापछि अब पालो भएको छ सेगमेन्ट पर्दा पछाडिको। पर्दा पछाडिको लागि आज हामीले बलिउडका एक चर्चित हास्य कलाकारसँग कुरा गरेका छौँ। कलाकार राजपाल यादव। सयौं हिन्दी चलचित्रहरूमा कमेडियन एक्टरको रूपमा देखा परेका उनी अहिले चलचित्र करोडपतिको सुटिङको क्रममा नेपालमा छन्। सिनेबारले उहाँसँग गरेको कुराकानी आउनुहोस् हेरौँ।
नेपाली लोगों के साथ बहुत काम किया कि दिल्ली में, को हमारे दिल्ली में भी कुछ नेपाली दोस्त रहते हैं, मुंबई में भी रहते हैं और बॉलीवुड में भी नेपाली काफ़ी इन्वॉल्व रहते हैं। काम बहुत किया, लेकिन इस तरीके से शूटिंग जो है ये दूसरी शूटिंग है।
अभी कैसा लग रहा है आपको नेपाली टीम के साथ इधर काम करने में?
बहुत अच्छा लग रहा है और पूरी यूनिट इतना प्यार कर रही है, सारे एक्टर से लेके प्रोडक्शन से लेके मेकअप से लेके सब लोग बहुत एक दूसरे, ऐसा नहीं लग रहा है कि हम पहली बार काम कर रहे हैं, ऐसा लग रहा है हम बहुत सालों से काम कर रहे हैं। और आर्यन जो है नेपाली एक्टर हैं और तो फर्स्ट टाइम अच्छा लग रहा है कि नेपाली एक्टर्स, नेपाली यूनिट और इंडियन एक्टर्स सब मिल के काम कर रहे हैं। इससे बहुत बहुत ही परिवार जैसा, फैमिली जैसा फील हो रहा है।
अभी क्या है कि आपको बहुत सारे नेपाली डायरेक्टर और प्रोड्यूसर आप लोग को मूवी में लेने के लिए चाहते हैं तो इसके लिए क्या करना पड़ेगा आपको?
जी। मुझे कुछ नहीं करना पड़ेगा।
नहीं, हम लोग आपको प्रोसेसिङ के लिए कुछ फॉलो करना पड़ेगा।
मतलब कुछ सब्जेक्ट अच्छा मिले, सब्जेक्ट अगर अच्छा है, कंटेंट अच्छा है और फिर कैरेक्टर अच्छा है, तो फिर काम करने में क्या प्रॉब्लम, हमें तो काम ही करना है।
तो है।
जी। और बीच में इतना हम लोगों को वो सब लोगों को मतलब जब इतनी बड़ी ये प्राकृतिक आपदा आई नेपाल में, तो मुझे वो याद है कि मतलब पूरे सब लोग वहाँ यूपी में और मुंबई में जहाँ सो नहीं रहे थे, क्योंकि इतनी मुसीबत कभी ऊपर वाला किसी को ना दे जिस तरीके की, तो उसके लिए पूरा इंडिया परेशान था वो। तो कभी भी ऐसा नहीं लगता कि नेपाल इंडिया से बाहर का हिस्सा है, ऐसा लगता है दो कंट्री, लेकिन एक संस्कार है, एक जैसी पूजा है, एक जैसे कल्चर है और बहुत सब मिलता है, सब खाना, सब्जी, तरकारी, सब कुछ। तो नेपाल फील लाइक होम।
आप बोला अच्छा स्टोरी मिलेगा तो कर लेंगे, लेकिन आपको नेपाली टिम अफोर्ड कर सकता है, नहीं कर सकता है?
नेपाली टीम अफोर्ड, देखिए अफोर्ड ऐसा नहीं होता है कि अगर कुछ कभी कभी पैसे के लिए काम किया जाता है और कभी कभी कंटेंट के लिए काम किया जाता है, तो दोनों का बैलेंस बनाना पड़ता है। अब अच्छी फिल्म है, लोगों को खूब, नेपाल के लोगों को, इंडिया के लोगों को खूब मज़ा देने वाली फिल्म है, तो ऐसा कुछ नहीं है, फ्री में भी करने को तैयार हूँ, ऐसा कुछ भी नहीं है।
अच्छा स्टोरी मिलेगा तो आपको अफोर्ड कर
अच्छा स्टोरी 100%। एक फिल्म है नाला पानी, जो नेपाल में नेपाली लैंग्वेज में ही बनाना चाहते हैं कि वो नाला पानी का आपको इंसिडेंट याद होगा, जहाँ पे नेपालियों ने जो है अंग्रेज़ों को पछाड़ दिया था, अंग्रेज़ों को भगा दिया था। तो वो सब्जेक्ट जो है वो हम 2 साल से करने को हैं, उसकी तैयारी चल रही थी, लेकिन अभी फ्रीक आउट नहीं हो पाया, सब कुछ चीज़ें सॉर्ट आउट नहीं हो पाई, लेकिन वो फिल्म है दिमाग में कि एक नाला पानी तो करना है, क्योंकि मैं नेपाली ही तो लगता हूँ।
आप नेपाली आर्टिस्ट लोग से काम किया, कितने आर्टिस्ट को आप पहचानते हैं?
नहीं, अभी आज जो नेपाली यूनिट के साथ तो पहली बार काम किया, तो वो जितने आर्यन वगैरह ऐसा लगता है कि इनके साथ में, और अपना आर्यन जो तो वो तो वैसे टाइगर श्रॉफ लगता है, तो अब लगभग लगभग जान पहचान बढ़ रही है।
सिनेमा सम्बन्धी यिनै गतिविधिहरू सँगसँगै सिनेबारको समय आजको लागि सकिसकेको छ। हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। नेपाली चलचित्र हेर्ने बानी बसालो भन्दै म अनुपमा बिदा चाहन्छु। नमस्ते।